हिजो मात्र नेपाल सरकारले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो, जसमा नेपालले भारतद्वारा कब्जा गरिएको कालापानीदेखि लिम्पियाधुरासम्मको भूभागलाई समावेश गरेको छ। गत नोभेम्बर 2019मा इन्डियाले पनि आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको थियो, जसमा नेपाली भूमि कालापानी र लिपुलेखलाई इन्डिया नेपाल डिस्प्युटेड बोर्डर भन्दै नेपालको नभएर आफ्नो भएको दावी भारतले गर्यो। र यसैको 6 महिनापछि 8 मे 2020 का दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमि लिपुलेख हुँदै कैलाश मानसरोवर जाने सडकको उद्घाटन गरे। यसपछि भने भारतले नेपाली भूमिलाई अतिक्रमण गरी त्यहाँ बाटो बनाएको विषयमा नेपाली सञ्चार माध्यम, सोसियल मिडिया र सडकसम्म यसको प्रभाव देखियो। यस बेलासम्म यसको प्रभाव केवल नेपालसम्म मात्र देखिएको थियो। तर गत सोमबार भने नेपालको क्याबिनेट मिटिङले भारतले अतिक्रमण गरेको नेपाली भूभागसहित नयाँ नक्सा प्रकाशित गर्ने निर्णय गरेपछि भने भारतीय मिडिया र सरकार पनि तात्दै गइरहेको छ र दुई देशबीचको सीमा विवाद पनि चुलिँदै गइरहेको छ। यद्यपि यो विवाद भने भर्खरको होइन। धेरै पहिलेदेखि नै भारतले कालापानीदेखि लिपुलेख र लिम्पियाधुरासम्मका हिस्साहरूमा कब्जा जमाइसकेको छ भने पटक पटक यस विवादले नेपाली संसद र सडकहरू समेत तात्दै आइरहेको छ। नेपाल र भारतको सीमा विवाद आखिर के हो त? यस विवादको जरो खोज्दै जाने हो भने हामी सन् 1800सम्म पुग्न पर्ने हुन्छ, जुन बेला नेपाल एकीकरणको महाअभियानमा थियो भने सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा गङ्गा जमुना नदी र पश्चिममा कागडासम्म विस्तार भइसकेको थियो। त्यसबेला भारत ब्रिटिस इस्ट इन्डिया कम्पनीको अधीनमा थियो। यही क्रममा सन् 1815मा पश्चिमको सीमा कागडामा ब्रिटिस सेनासँगको हारपछि भने 2 डिसेम्बर 1815मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भयो, जस अन्तर्गत नेपालले आफूले जितेको ठूलो भूभाग ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई बुझाउन बाध्य भयो, जसमा पूर्वमा टिस्टा नदीदेखि मेचीसम्म, दक्षिणमा गङ्गा जमुना नदीदेखि हालको तराई सीमासम्म र पश्चिममा कागडादेखि महाकाली नदीसम्मका भूभागहरू नेपालले गुमाउन पुग्यो। यही सुगौली सन्धिलाई नै आधार मान्दै नेपालको पश्चिममा रहेको काली नदी वा हाल भन्ने गरिएको महाकाली नदी नै नेपालको सिमाना हो भनिएको छ, जुन कुरा यस सन्धिको धारा 5मा स्पष्ट लेखिएको छ। यसरी हेर्दा महाकाली नदी पूर्वको सबै एरिया नेपालको हो भनेर बुझ्न गाह्रो छैन। महाकाली नदीको पूर्वको हिस्सा नेपालको र पश्चिमको हिस्सा भारतको हो भन्ने कुरा प्रष्ट हुँदाहुँदै पनि त्यही सिमाना कसरी विवादित हुन पुग्यो त? काली नदी वा महाकाली नदी बन्नका लागि धेरै ससाना खोलाहरू र ट्रिब्युटरिजहरू मिसिँदै यो विशाल महाकाली नदी बनेको छ। अब यहाँनिर डिस्प्युट चाहिँ के हो भने नेपालले नेपालको सबैभन्दा पश्चिमी भाग लिम्पियाधुरालाई काली नदीको उद्गम स्थल वा यसको मुहान भन्दै आइरहेको छ। तर भारतले भने लिपुलेखमा रहेको यो सानो खोल्सालाई महाकाली नदीको मुहान भन्ने गर्छ। तर अचम्मको कुरा के भने यस लिपुलेख भन्दा पनि पूर्वको कालापानी सहितको भूभागलाई भारतले आफ्नो नक्सामा समावेश गरिसकेको छ। अब प्रश्न उठ्छ, महाकाली नदीको वास्तविक मुहान कहाँ छ त? विभिन्न तथ्य र हिस्ट्रीलाई आधार बनाएर हेर्दा यो भूभाग नेपालमा पर्छ कि पर्दैन? अब सुगौली सन्धिको धारा 5लाई हेर्ने हो भने त्यसमा यसो लेखिएको छ, नेपालका राजा, महाराजा, तिनका उत्तराधिकारी, सन्तान र दरसन्तानले कालीपारी पश्चिमका जनतासँग सम्पर्क गर्न पाउने छैनन्। अर्थात् काली नदी पारीको भूभाग नेपालको हुने छैन भनी स्पष्ट हुन आउँछ। यसरी सुगौली सन्धि अनुसार नेपालको सिमाना काली नदी नै भएको प्रष्ट हुन्छ। यसको आधिकारिकतालाई अझ धेरै मजबुती दिने काम गरेको छ सन् 1816देखि 1903सम्म प्रकाशित भएका विभिन्न म्यापहरूले। सन् 1816मा लन्डनबाट प्रकाशित इम्प्रुभ म्याप अफ इन्डियामा लिम्पियाधुराबाट आएको नदीलाई नै काली नदी भनेर देखाइएको छ। यसैगरी सन् 1819मा क्याप्टन वेबले तयार गरेको नक्सा, सन् 1827मा हाइड्रोग्राफर जेम्स होर्कसर्गले तयार पारेको नक्सा र 1956मा सर्वेयर जेनरल अफ इन्डियाले नै निकालेको नक्सा, यी सबैमा लिम्पियाधुरा नै काली नदीको मुहान वा उद्गमस्थल भएको प्रश्न देख्न सकिन्छ। यसैगरी सन् 1903मा चाइनाको किङ डाइनेस्टीले ओल्ड एटलस अफ चाइना भन्ने म्याप प्रकाशित गरेको थियो, जसअनुसार पनि काली नदीको मुहानलाई लिम्पियाधुरामा नै देखाइएको थियो भने त्यस पूर्वको हिस्सा पनि नेपालभित्र नै पर्छ भनी प्रष्टसँग देखाइएको छ। यसैगरी डाक्टर मङ्गलसिद्धि मानन्धर र डाक्टर हृदयलाल कोइरालाले सन् 2001मा प्रकाशित गरेको article Nepal India Border Issue River Kali as International Boundariesको कन्क्लुजनमा पनि लिम्पियाधुरालाई नै महाकाली नदीको मुहान भएको निष्कर्ष निकालेका छन्। यसैगरी विक्रम सम्वत 2018 सालमा लिम्पियाधुरासम्म पुगेर आफैले नेपालको जनगणना गरेको बताउने भैरव रिजाललाई अझै पनि जिउँदो प्रमाणका रूपमा लिन सकिन्छ। यी सबै यथेष्ट तथ्यहरूलाई आधार बनाएर हेर्दा काली नदीको मुहान लिम्पियाधुरा भएको र त्यसदेखि पूर्वको सबै भूभाग नेपालको नै हो भन्ने कुरा प्रष्ट छ।
सन् 1856मा सर्वेयर जेनरल अफ इन्डियाले नै पटक पटक प्रकाशित गरेको नक्सामा लिम्पियाधुरालाई काली नदीको मुहान मान्दै त्यस पूर्वको भूभागलाई नेपाल भनी समावेश गरेको थियो। तर त्यसपछि भने ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालको नक्सा र नदीको नामहरूलाई म्यानिपुलेट गर्दै लिम्पियाधुरादेखि पूर्वका भूभागमा अतिक्रमण गर्न थाल्यो। त्यसपछि सन् 1947मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले भारतलाई छोडेर गएपछि भने इन्डियाले लिपुलेक नजिकै काली मन्दिरको स्थापना गरी त्यसलाई नै काली मन्दिरको मुहान भन्दै त्यसभन्दा पश्चिमको एरियालाई निर्बाध रूपमा भोगचलन गर्न थाल्यो। तर भारतको अतिक्रमण यतिमै रोकिएन। सन् 1962को भारत चाइना युद्ध हुनु पूर्व नेपालको पश्चिमी भूभागका विभिन्न 18 भन्दा बढी स्थानहरूमा भारतीय सैनिक क्याम्प बनाउन दिइएको थियो। पछि युद्ध समाप्त भइसकेपछि नेपाल सरकारले भारतीय सेनाको क्याम्पहरू हटाउन लगायो। उसले आफ्ना सबै क्याम्पहरू हटाए पनि कालापानीमा रहेको क्याम्प भने हटाएन र त्यस बेलादेखि अहिलेसम्म कालापानी भारतकै अतिक्रमणमा छ। कालापानीबाट भारतले आफ्नो क्याम्प नहटाउनुको मुख्य कारण भने त्यस एरियाको स्ट्राटेजिक इम्पोर्टेन्स थियो, किनभने उचाइमा रहेको कालापानीबाट उसलाई चाइनासँग युद्ध गर्न र चाइनाको बोर्डरको निगरानी गर्न सजिलो पर्थ्यो। यसै कारण सन् 1962मा भएको भारत चाइना युद्धमा चाइनाले कालापानीमा आक्रमण नै गर्न सकेको थिएन। यसरी कालापानीको महत्त्व बुझेपछि भारतले अहिलेसम्म पनि कालापानीलाई आफ्नो कब्जामा राखेको छ। यसपछि नेपाल सरकारले एउटा गल्ती गर्यो विक्रम सम्वत 2032मा, जब नेपाल सरकारले पहिलो पटक नेपालको आधिकारिक नक्सा सार्वजनिक गर्यो, जसमा लिम्पियाधुरा सहितको भूभागलाई किनारा लगाउँदै नेपालको सिमाना कालापानी सहितको लिपुलेकसम्म मात्र देखाइयो। त्यसैले नै तपाईँ हामीले पढेको पाठ्य पुस्तकमा र हामीले बनाउने गरेको नक्सामा लिम्पियाधुरा सहितको भूभाग नै परेन। यद्यपि लिपुलेक र कालापानी भने तपाईँ हामीले बनाउने गरेको नेपालको नक्साभित्र नै पर्छ। तर सन् 1952देखि नै कालापानीमा आफ्नो सैनिक अड्डा जमाई बसेको भारतलाई भने नेपालको आधिकारिक नक्साभित्र नै कालापानी परेको कुराले केही फरक परेन र त्यहाँबाट भारतीय सेना पनि हटेन। त्यसपछि नेपालले विभिन्न समयमा कालापानीबाट आफ्नो सेना हटाउनु पर्ने कुरा उठाउँदा भने भारतले कालापानी र लिपुलेकलाई डिस्प्युटेड बोर्डर एरिया भन्दै अतिक्रमणलाई कायमै राख्यो। हालै आएर भारतीय अतिक्रमणले सबै सीमा पार गर्यो, जब उसले लिपुलेक र कालापानीलाई इन्डिया नेपाल डिस्प्युटेड बोर्डरको रूपमा नेपालको नभएर आफ्नो भएको भन्दै आफ्नो आधिकारिक नक्सा नै प्रकाशित गर्यो। नोभेम्बर 2, 2019मा सर्वे अफ इन्डियाले निकालेको नयाँ नक्सामा कालापानीदेखि लिम्पियाधुरासम्मको भूभागलाई भारतले आफ्नो अल्मोडा जिल्लामा गाभेको छ। यसैको केही दिनपछि नै नेपाल सरकारको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भारतले आफ्नो सिमानाभित्र राखेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ नक्सा सार्वजनिक गर्न नेपाल सरकारलाई निर्देशन दिने निर्णय गरेको थियो भने सीमा विवादलाई कूटनीतिक र राजनीतिक पहलबाट समाधान गर्न सुझाइएको थियो। यही निर्णयलाई कार्यान्वयन गर्दै गत सोमबार नेपाल सरकारको क्याबिनेट मिटिङले भारतले कब्जा गरेको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको नयाँ नक्सा पारित गर्दै एउटा ऐतिहासिक निर्णय भने गरेको छ, जुन कामको हामी सबै नेपालीले मन खोलेर प्रशंसा गर्नै पर्छ। तर नक्सामा मात्र सीमित रहेको नेपाली भूभाग भने नेपालले कहिले उपभोग गर्न पाउँछ त? सरकारको आगामी कूटनीतिक पहल कस्तो हुन्छ भन्ने कुरा हेर्न भने बाँकी नै छ।